आज पनि मैले तपाईहरुमाझ नयाँ अपडेट ल्याएर आएको छु माल्टा सम्बन्धी। एकदमै नयाँ अपडेट आएको छ, तपाईहरुलाई त्यसको बारेमा भन्नेछु भने धेरै साथीहरूले भनिरहेको एउटा कुरा के छ, स्टुडेन्ट भिसामा आएर यहाँ चाहिँ काम गर्नु कस्तो हुन्छ, कतिको सजिलो हुन्छ, अनि चाहिँ के के छन् तरिकाहरू त्यसको बारेमा बनाउनु न भनेर चाहिँ भनेको हुनाले मैले एउटा स्टुडेन्ट भिसाको बारेमा यहाँ आएर काम गर्दाखेरि सही हुन्छ हुँदैन, स्टुडेन्ट भिसामा आएर यहाँ कतिको दुःखहरू हुन्छ त्यसको बारेमा सबै डिटेल बनाउने छु भने। अर्को के छ भन्दा तपाईहरुले अहिले चाहिँ स्किल पासको बारे र भिसा इन्टरभ्यू कस्ता कस्ता क्वेसनहरू आउँछन् त्यसको बारेमा अझै डिटेलमा बनाउनु पर्यो भन्ने कुरा चाहिँ भन्नुभएको हुनाले मैले स्किल पास चाहिँ कसरी गर्ने र चाहिँ भिसा इन्टरभ्यूमा सोधिने प्रश्नहरू डिटेलमा मैले धेरै साथीहरू अथवा मैले आफै पनि दिएको आधारमा तपाईँलाई सम्पूर्ण चाहिँ जानकारी मैले आज यो भिडियोमा दिँदैछु। अन्त्यसम्म तपाईँहरूले हेर्नुहोला, ताकि बिचमा भिडियो चाहिँ काट्ने अनि तपाईँहरूले सोधिराख्नुहुन्छ, तपाईँहरूलाई यही भिडियोमा सबै बताएको हुन्छ, तर त्यही कुरा चाहिँ तपाईँहरूले फोन गरेर म्यासेजमा सोध्नुहुन्छ। सबै साथीहरूलाई चाहिँ मैले चाहिँ किनकि आफ्नो चाहिँ कार्य व्यस्तताले गर्दा यसरी टाइममा तपाईँहरूको रिप्लाई दिन नसकुला, सबैलाई नदिन सकुला, त्यही भएर एकमुष्ट रूपमा तपाईँहरूलाई जानकारी होस् भनेर मैले बारम्बार यस्ता भिडियोहरू बनाएको छु। ती सबै भिडियो हेरेर नजानेको मात्रै तपाईँहरूले प्रश्न सोध्नुहोला, मैले उत्तर दिइरहेको छु, तपाईँहरूलाई फलदायी भइरहेछ। मैले उत्तर पाएँ भन्ने कुराहरू पनि तपाईँहरूले यो कमेन्टमा चाहिँ लेख्न सक्नुहुन्छ। र मैले अब सरस्वती लाभो नबनाइकन मैले एउटा यो आजको भिडियो टपिक्सको बारेमा सरस्वती बताउँछु। नमस्कार, म खिमलाल अर्याल। तपाईँलाई थाहै छ सदाको झैँ माल्टाको बारेमा मैले नयाँ नियम र चाहिँ स्टुडेन्ट भिसा र अनि अब स्किल तथा चाहिँ तपाईँको चाहिँ भिसा इन्टरभ्यूमा सोधिने प्रश्नको बारेमा आज तपाईँहरूलाई जानकारी दिन आइरहेको छु। अन्तिमसम्म यो भिडियो हेर्नुहोला। अहिले माल्टामा यही अगस्तदेखि न्यू एप्लिकेसनको लागि पहिला 300 रुपियाँ चाहिँ युरोमा भिसा चाहिँ अब सबमिट हुन्थ्यो अथवा वर्क पर्मिट सबमिट हुन्थ्यो भने, एप्लाई हुन्थ्यो भने अब अगस्तदेखि 600 रुपियाँ बनाउने चाहिँ रुल लागू भएको छ। यसै गरी यहाँ रिन्यू गर्ने पनि यसै गरेर चेन्ज हुन सक्छ। त्यसको बारेमा अझै मैले पुरा चाहिँ हेर्न पाएको छैन, पछि चाहिँ अपडेट गर्नेछु। र अर्को कुरा तपाईँहरूलाई चाहिँ अब अहिले चाहिँ पछिल्लो पटक स्किल पास नगरिकन हामीहरू यहाँ आउनको लागि एकदमै कठिन भएको र स्किल पास पछिल्लो चरणमा हरेक क्षेत्रमा चाहिँ कन्स्ट्रक्सन लाइनदेखि लेबर हरेक चिजमा किल्न सबैमा चाहिँ लगाउने भन्ने एउटा न्युज आएको थियो। यसै गरी पहिलाको जस्तै अहिले नयाँ नियम गराउने भनेर यो चाहिँ 600 र 150 रुपियाँ टिआरसी कार्ड रिन्यू गर्दाखेरि लाग्ने भनेको यो चाहिँ अहिले लागू अगस्तदेखि गर्ने भनिसकेपछि यो अहिलेको सूचना जस्तै अब आउनेहरूलाई कन्स्ट्रक्सनै र चाहिँ एउटा लेबर काममै अरू अन्य कुराहरू हस्पिटालिटी र चाहिँ टुरिज्म सेक्टर बाहेकलाई लगाउने भन्छ, त्यो पनि कति बेला लागू हुन्छ थाहा छैन। त्यसो भएको हुनाले यदि आउन चाहनुहुन्छ भने जति सक्दो छिटो चाहिँ तपाईँले एप्लाई गरेर भरपर्दो माध्यमबाट आउनुहोला पनि भन्न चाहेँ। र स्किल पास भनेको चारवटा क्षेत्रमा चाहिँ तपाईँलाई एउटा माल्टा सरकारले गभर्मेन्टले बनाएको एउटा चाहिँ सिस्टम हो। त्यो सिस्टम चाहिँ 475 रुपियाँ युरोको हुन्छ। फेस 1 र फेस 2 हुन्छ, मैले बार बार भनिरहेको छु। अनि चाहिँ फेस 1मा चारवटा चाहिँ स्किलहरू टेस्ट गर्छ, एउटा चाहिँ टुरिज्म सेक्टर, एउटा ओकुपेसन के पेसामा आउने त्यसको बारेमा होइन, अनि चाहिँ यहाँ चाहिँ अब बेसिक चाहिँ कस्टमर केयरको बारेमा होइन, यस्तै चारवटा क्षेत्रमा तपाईँहरूले चाहिँ पास गर्ने हो फेस 1 भने फेस 2मा चाहिँ डाइरेक्ट इन्टरभ्यू हुन्छ। त्यसमा पनि तपाईँहरूलाई मैले भनिरहेको छु जे पेसामा आउने त्यसको बारेमा अलिकति एकदम दक्ष भएर आउनुहोला। दक्ष भएर चाहिँ इन्टरभ्यू दिनुभयो भने सजिलो हुन्छ। त्यो चाहिँ नेपालमा हुनेले भिएफएस सेन्टरबाट चाहिँ एपोइन्टमेन्ट ल्याइसकेपछि कहिले हुन्छ त्यहाँ गएर दिनु। आफू चाहिँ भिडियोमा देखिन्छ, आफू चाहिँ हुन्छ भने यताबाट प्रश्न सोध्ने मान्छे चाहिँ भिडियोमा देखिँदैन। आफूले भनेका कुरा उसले भनेका क्वेसनहरू आफूले उत्तर दिने हो। त्यति बेला नै तपाईँको पास फेलको कुराहरू त्यसै चाहिँ त्यति बेला नै तपाईँहरूलाई थाहा हुन्छ भने मैले सर्टकटमा भने योभन्दा अगाडिका भिडियोहरूमा सबै अझ डिटेल बनाएको छु एक बाई एक। ती भिडियोहरू हेर्नुभयो भने अझ राम्रोसँग तपाईँहरूले जानकारी पाउनुहुनेछ। र अर्को कुरा तपाईँलाई अब किनकि अहिले धेरै मान्छेहरूलाई लगभग 90% मान्छेहरूलाई भिसा इन्टरभ्यू आउने गर्छ। जब तपाईँको वर्क पर्मिट निस्किन्छ, वर्क पर्मिट गरिसके सबै डकुमेन्ट मिलाएर चाहिँ पासपोर्ट चाहिँ भिएफएस मार्फत चाहिँ माल्टा पठाउनुहुन्छ। त्यसपछि तपाईँको पालो आइसकेपछि तपाईँको डकुमेन्ट हेरिसकेपछि तपाईँलाई भिसा इन्टरभ्यू आउँछ अथवा सिपिओबाट चाहिँ भिसा इन्टरभ्यू भनेर तपाईँलाई मेल आउँछ, एक दुई दिन पहिला आउँछ। त्यो हेरिराख्नु पर्यो। यदि गरिराख्नु भएको छ, भिएफएस गरिसक्नु भएको छ भने प्रत्येक दिन हेर्नु होला, कुनै पनि बेला आउन सक्छ, कसैले नआउन पनि सक्छ, तर धेरैले आएको छ। त्यसो हुँदाखेरि तपाईँले पहिले नै प्रिपेयर भएर बस्नुभयो भने त्यसको बारेमा उत्तर दिन सक्नुहुन्छ। यहाँ चाहिँ कस्तो हुन्छ भने डिग्री पास गरेका पनि फेल भएका छन्, 2 4 5 7 क्लास पढेका मान्छेहरू नि बोलेको कुराहरू उत्तर दिन सक्यो। जे कुरामा चाहिँ आफू चाहिँ जानियो त्यसको बारेमा राम्रोसँग ज्ञान छ भने त्यो पास भएर आइराखेको छन्। त्यसो हुँदाखेरि तपाईँहरूले चाहिँ जे क्षेत्र हो त्यसको बारेमा जान्नु पर्ने हुन्छ। र के के आउँछ त तपाईँलाई भिसा इन्टरभ्यूमा भनेर मलाई सोधिएका प्रश्नहरूको जस्ताको तस्तै जवाफ चाहिँ भनेर एउटा भिडियो मैले योभन्दा अगाडिको भिडियोमा बनाएको छु, त्यहाँ हेर्नुभयो भने तपाईँले त्यहाँ पनि मलाई मात्रै सोधेको कुराको बारेमा डिटेलमा हेर्नुहुन्छ भने अब चाहिँ तपाईँलाई करिब 100 125को हाराहारीमा चाहिँ प्रश्नहरूको बारेमा चाहिँ तपाईँले त्यो कोर्स जस्तै मान्नुहोस्, यो सोध्छ भने पढाइ गरेर सबै मैले यहाँ चाहिँ यो क्यालकुलेसन तपाईँहरूलाई कसरी इन्फर्मेसन दिएँ त भन्दा मैले आफै पनि इन्टरभ्यू दिएको भिसा इन्टरभ्यू, अनि चाहिँ यहाँ सँगै आएका साथीहरू जो चाहिँ भिसा इन्टरभ्यू दिएर पास भएर आउनु भएको छ उहाँहरूको चाहिँ एउटा चाहिँ एक्सपिरियन्सको आधारमा पनि र मैले 8-10 जनाकै एक्सपिरियन्सको आधारमा अहिले मैले चाहिँ तपाईँहरूलाई यो डिटेलमा भन्दैछु। त्यो तपाईँहरूले एकदमै ध्यान दिएर चाहिँ यो भिडियोमा भनेअनुसार गर्नुभयो भने तपाईँहरू पनि यो भिसा इन्टरभ्यूमा तपाईँहरू कहिले पनि फेल हुन पर्दैन र चाहिँ दुःख हुँदैन भन्ने कुराहरू मैले चाहिँ भन्दैछु। भिसा इन्टरभ्यूमा सबैभन्दा पहिला छ तपाईँहरूको सुरुको वर्क पर्मिट निस्केको डेट अथवा वर्क पर्मिट निस्किनुभन्दा पहिला कम्पनीसँग भएको चाहिँ एग्रिमेन्ट पेपरमा भएका कुराहरू सम्पूर्ण तपाईँले जानकारी राख्नुहोला। जस्तै कति सेलरी, कुन कम्पनी, कम्पनी कुन ठाउँमा छ होइन, कम्पनीको ओनर त्यो को नाम के हो अथवा मालिकको नाम के हो होइन, अनि चाहिँ प्रोभिजनल पिरियड कति महिनाको छ होइन, यस्तै कुराहरू हुन्छ नि। ती कुराहरूको बारेमा एकदमै चाहिँ तपाईँ पहिलेदेखि पढेर क्लियर रूपमा हुनुहोला। त्यसपछि भनेको तपाईँको आफ्नो पासपोर्ट नम्बर, नाम, आफ्नो कहिलेकाहीँ पासपोर्ट आफ्नै पासपोर्ट छ, आफ्नै पासपोर्टको नम्बर थाहा नहुने हुन्छ, त्यसको बारेमा पनि अब क्लियर हुनुहोला। अनि के पेसामा आउनुहुने हो होइन, त्यसको बारेमा मुख्यतया के पेसामा आउनुहुन्छ, जस्तै अब चाहिँ वेटरमा आउने हो भने वेटरको बारेमा होइन, यहाँको चाहिँ मेन्टेनेन्समा आउने मेन्टेनेन्सको बारेमा, टेक्निसियनमा आउने टेक्निसियनको बारेमा, किचन हेल्परको बारेमा आउने किचन हेल्पर आदि जे छ जुन क्षेत्र आउने हो त्यसको बारेमा राम्रोसँग चाहिँ अध्ययन गर्नुहोला। त्यसको बारेमा सोध्ने कुराहरू सोध्छ, किनकि आफू जे पेसामा आउने हो, जो पेसा छ तपाईँको त्यही पेसामा जो हाल्नु भएको छ त्यहाँ चाहिँ एप्लाई गर्दाखेरि त्यही पेसाको बारेमा तपाईँले जान्नुहोला र चाहिँ त्यसको बारेमा अध्ययन गर्नुहोला। अर्को कुरो के हुन्छ त भन्दा जब चाहिँ वर्क पर्मिट आइसकेपछि वर्क पर्मिटमा भनेका कुराहरूको बारेमा नि त्यहाँ जानकारी लिनुहोला र त्यसको बारेमा चाहिँ अध्ययन गर्नुहोला। त्यसको बारेमा चाहिँ आफू अध्ययन भएर आफूले जान्ने भएर बस्नुभयो भने त्यसको बारेमा नै आउन सक्छ त्यसमा लेखेको कुराहरू। अनि तपाईँको मुख्य सोध्ने भनेको तैँले चाहिँ कुन मार्फत कुन चाहिँ कसरी चाहिँ एप्लाई गरिस् माल्टामा भन्ने कुराहरू प्राय गरेर सोधेको छ। अब कोही चाहिँ अनलाइनबाट गऱ्यो भने त अनलाइनबाट फलानु फलानु अनलाइनबाट गरेको भनेर प्रिपेयर हुनु होला पहिल्यै होइन।
होइन भने चाहिँ जो छ यसरी यो माध्यमबाट यसरी चाहिँ गरेको भनेर त्यसको बारेमा डिटेल भन्न सक्ने भएर भन्नु होला। मेरो दाइ भाइ अथवा मेरो चाहिँ छिमेकी अथवा मेरो त्यसरी गरेर त्यो कम्पनी लिङ्क भएर त्यसरी चाहिँ गरेको भन्न कुरालाई कि त्यसरी डिटेलै जान्नु होला, किन जे सोधे पनि त्यसलाई घुमाएर भन्यो भने पनि भन्न सक्ने हुनुभयो भने त्यो कुरामा हुन्छ। अनि किन माल्टा आउँछ जस्तो भन्ने कुराहरू प्रायलाई सोध्ने प्रश्न रहेछ। माल्टा किन आउँछ भनेपछि माल्टाको बारेमा राम्रो कुराहरू रेस्पोन्स दिनु पर्यो, राम्रो छ होइन, ब्युटिफुल छ होइन, यहाँ कमाइ पनि राम्रो छ, त्यहाँका मान्छेहरू चाहिँ राम्रो चाहिँ सबैसँग चाहिँ मेलमिलाप गर्छन्, त्यहाँ चाहिँ काम गर्नको लागि पनि कुनै पनि समस्या छैन होइन। यस्तै यस्तै राम्रो पोजिटिभ कुराहरू के के हो त्यसको बारेमा बरु आफूले इङ्ग्लिस नजाने नै त्यही कुराहरू घोटेर ट्रान्सलेटबाट अरूसँग बुझेर त्यस्तै कुराको बारेमा जान्न पर्यो। अर्को कुरो के हुन्छ त माल्टाको बारेमा सामान्य चाहिँ तपाईँ माल्टा कुन ठाउँमा पर्छ होइन, अनि माल्टा चाहिँ को बारेमा अब हल्का कस्तो छ, कुन ठाउँमा पर्छ, अनि चाहिँ तपाईँको चाहिँ माल्टाका कुनै ठाउँहरूको नाम, मुख्य ठाउँहरूको नाम, केही कुराहरूको त्यसको बारेमा नि तपाईँहरूले अध्ययन गर्नुभयो भने त्यो कुरा पनि तपाईँले जान्नु। अनि अर्को छ सेन्जेन कन्ट्रीको बारेमा, सेन्जेन कन्ट्री कतिवटा हुन्छन् होइन, सेन्जेन भनेको के हो होइन, सेन्जेन यहाँबाट चाहिँ त चाहिँ अरू ठाउँमा जाने कि होइन त्यस्ता कुरा सोध्न सक्छ। अर्का ठाउँमा घुम्न गए पनि काम गर्न त्यही हो, पछि चाहिँ हेर्न होला। अहिले चाहिँ मेरो उद्देश्य चाहिँ बाहिर घुम्ने भन्दा नि खास चाहिँ त्यहीँ गएर काम गर्ने, किन हामी वर्किङ भिसामा आउनेको त मुख्य उद्देश्य त्यही हो, त्यही भन्नु पर्यो। अरू कुरा गऱ्यौँ भने त हामीलाई अनर्थ लाग्छ। त्यही भन्दाखेरि के भन्नु पर्यो भन्दा अरू उद्देश्य भइहाले पनि तपाईँहरूको घुम्ने उद्देश्य पछि भइहाले पनि खास चाहिँ मेरो काम गर्ने उद्देश्य हो, घुम्ने कुरो अहिले इन्ट्रेस्ट छैन। म पछि चाहिँ अब ती कुराहरूलाई चाहिँ थाती राखेर म विशेष गरी काम गर्ने, काम गरेर पैसा कमाउन चाहन्छु होइन। त्यहाँ जान्छ पछि चाहिँ घुम्न परेछ भने घुम्न सकिन्छ भने, तर सेन्जेनको बारेमा यस्तो हुन्छ, म घुम्न सकिन्छ, त्यहाँको एउटा भिसाले अरू ठाउँ घुम्नलाई मिल्छ भन्ने कुरो जान्न पर्यो। कतिवटा सेन्जेन कन्ट्री छन् त्यसको बारेमा पनि यसो जान्न पर्यो। र अर्को कुरो तपाईँको चाहिँ भिएफएस गर्दाखेरि बनाइने सबै डकुमेन्ट हुन्छन्। तपाईँको यहाँ चाहिँ डोमी टिकट हालेको हुन्छ, कति तारिकको तपाईँको फ्लाइट छ त्यो कुरा नि बोकेर राख्न पर्यो। अनि कुन इन्सुरेन्स चाहिँ गरेको छ भन्छ, कुन इन्सुरेन्सको बारेमा जान्नु पर्यो होइन। अनि चाहिँ यहाँ चाहिँ तपाईँको हाउस कन्ट्याक्ट हुन्छ, हाउस कन्ट्याक्टको तपाईँको जसरी त्यहाँ चाहिँ लिज एग्रिमेन्टमा भएका कुराहरू हुन्छ हाउसिङ कन्ट्याक्टमा, तपाईँहरूले भिएफएस गर्ने बेला सबै डकुमेन्ट हुन्छ, त्यसको बारेमा सबै गर्नु होला भने त्यसमध्ये पनि जस्तै हाउसिङ कन्ट्याक्टको बारेमा अब कति चाहिँ तेरो चाहिँ अब रुम रेन्ट छ, कहाँ छ, तँ बस्ने चाहिँ कहाँ हो होइन, तेरो ओनर त्यो चाहिँ हाउसिङ कन्ट्याक्ट दिने चाहिँ मालिकको नाम के हो आदि सबै त्यसैमा भएको हुन्छ। ती कुराहरूको बारेमा पनि एकदमै स्पष्ट क्लियर भएर बस्नु होला, किनकि त्यसको बारेमा नि धेरै व्यक्तिहरूलाई सोधेको हुन्छ। र आफूले चाहिँ अब सुरुमा राम्रो रेस्पोन्स गुड मर्निङ सबै गरेर गर्ने, सुरुमा सुनेछ सुने छैन भन्छ, अनि चाहिँ तैँले चाहिँ कतै अब यो चाहिँ कसैलाई प्रयोग गरिएको छैन, आफूले कसैबाट चिज चोरिस् भने तेरो एप्लिकेसन रद्द हुनसक्छ भन्छ। त्यसमा चाहिँ आफू चाहिँ एग्री छु भनेर त्यहाँबाट सुरु गरिसकेपछि आफूले रेस्पोन्स दिने कुरा, ती कुराहरूको बारेमा जान्न पर्यो। हामी चाहिँ के के आउँछ अनि अरू अरू जान्ने, इङ्ग्लिस जानेर, तर आफ्नै डकुमेन्टमा भएका कुराहरू राम्रोसँग नजान्ने, केही पनि नभनेपछि यो हो यो चाहिँ गर्न सक्दैन भन्ने कुरो हुन्छ। किन आफू चाहिँ डकुमेन्टकै बारेमा क्लियर हुनुपर्ने र त्यही सम्बन्धी नै धेरै सोध्ने र अलिकति माल्टाको विषयमा सोध्ने भएको हुनाले ती कुराहरू चाहिँ तपाईँहरूले चाहिँ अत्यन्तै अध्ययन गरेर बस्नुहोला, त्यो आउँछ भनेरै बस्नुहोला। भिएफएस गर्ने डकुमेन्ट जति चाहिँ पछि भिएफएस गरिसकेपछि आएका डकुमेन्ट चाहिँ क्लियर घोकेर बस्नुहोस् होइन। अनि चाहिँ त्यहाँभन्दा पहिला चाहिँ एग्रिमेन्ट भइसक्यो, एग्रिमेन्ट पेपरहरू होइन, अनि चाहिँ तपाईँको चाहिँ जे जे छन् त्यहाँको डकुमेन्टमा भएका कुराहरू के कति सबै चिज चाहिँ डेट सेट सबै कुराहरू, कुन इन्सुरेन्स हरेक चिज चाहिँ तपाईँले जान्नुभयो भने तिनै भित्रबाट यिनै मैले भनेका सेरोफेरोबाटै आउने भएको हुनाले तपाईँहरूले त्यसैमा हुनुहुन्छ। र आफ्नो चाहिँ अकुपेसन पेसा जेमा आउने हो त्यसको बारेमा के काम गर्ने हो, कस्तो काम हुन्छ, कस्तो छ त्यसको बारेमा डिटेलमा भन्न सक्ने, जसरी नै घोकेर भए नि अब जुन पेसा हो त्यसको बारेमा डिटेल चाहिँ जान्ने हुनुभयो भने तपाईँलाई भिसा इन्टरभ्यूमा रिजेक्ट हुँदैन। र एउटा कुरा, भिसा इन्टरभ्यू आउने बेला सबै चाहिँ स्विच अफहरू, आफ्ना चाहिँ मोबाइलहरू अरूबाट फोन आएर डिस्टर्बिङ नहोस् होइन, टाइममा जोइनिङ हुनु पर्यो, सबै कुराहरू त्यो त तपाईँहरूले चाहिँ मैले अघिल्लै भिडियोहरूमा पनि कसरी चाहिँ भिसा रिजेक्ट हुनसक्छ, तपाईँ हामी आफै आफ्नो भिजा चाहिँ लाग्ने गराउन आफैले हामीले गर्नुपर्ने कुराहरू यी हुन् भनेर मैले यहाँभन्दा अघिल्लो भिडियो बनाएको छु। त्यो कुराहरू अरू भिडियोमा हेर्नुभयो भने सजिलो हुन्छ भन्दै मैले चाहिँ यो भिडियो अलिकति लामो हुने भएको हुनाले म फेरि नि अब फेरि अर्को भिडियो आउँदा नयाँ नयाँ कुराहरू र तपाईँहरूले सोधेका खोजेका कुराहरू नै भन्नेछु। र तपाईँहरूले जसरी मैले भिडियोमा भने अनि भिडियो अनुसार भिडियो हेरेर पनि तपाईँहरूले चाहिँ म्यासेज गर्नुभयो, वाट्सएपबाट चाहिँ कसैसँग फोन सम्पर्कै गरेर पनि तपाईँहरूको बारेमा, तपाईँका जिज्ञासाको बारेमा मैले जति सक्दो चाहिँ खुल्दुलीहरू मेटाउने प्रयास गरेको छु। पक्कै पनि तपाईँहरूलाई यो पनि भिडियो मन पराउनुहुन्छ र तपाईँहरूका साथी, इष्टमित्र, दाइ भाइ, छिमेकीहरू सबै जो छ त्यससँग पुर्याइदिनु भयो भने मेरा भिडियोहरू तपाईँहरूलाई माल्टा आउन चाहेका व्यक्तिहरूलाई एकदमै चाहिँ एकदम उपयुक्त हुनेछ भन्दै आजलाई बिदा हुन्छु। हस्त, नमस्कार।